गरौँ। पेनाल्टी जुन 50,000 भनियो, आफ्नो देश परिवेश सुहाउँदो पनि हुनुपर्छ, तिनीहरूको आम्दानीको स्रोतलाई पनि हेर्नुपर्छ। जो ड्राइभिङ गर्छन्, जसले ओभर स्पिड हाँक्छन्, ओभर स्पिड भनेको नर्मल्ली यो मादक पदार्थ सेवन गरेर नै हो। त्यसको इम्प्लिकेसन के हुन्छ? 50,000 उसले तिर्ने भनेर कानुनी व्यवस्था गर्दै गर्दा उसले तिर्न सकेन भने के हुन्छ? दुई तिनतिर हिट गर्छ त्यसले। एउटा उसले आफ्नै प्राइभेट गाडी चलाइरहेछ भने ऊ तिर्न बाध्य होला, तिर्छ। उसले अरू ओनर, अर्कोको ओनरको, जस्तो कुनै कम्पनीको अथवा कुनै कसैको तिरिरहेछ, कसैको गाडी चलाइरहेछ भने त्यति बेला उसले हेलचक्राइ गरेर साहुलाई बाध्य बनाउन लाउँछ। उसले त्यो म दाइ छोडिदिन्छु नत्र भन्छ। त्यसको इम्प्लिकेसन धेरै माथिसम्म धेरै तब्कामा जान्छ। त्यसो भएको हुनाले हामीले चाहिँ विदेशमा देख्छौँ, जान्छौँ, हेर्छौँ, ठुल्ठुला बिल्डिङहरू बनेका, टावरहरू बनेका, त्यहाँ नियम कडा गरेको सबै हेर्छौँ र अनि त्यसपछि नेपाल फर्केर आएर हामी पनि त्यही लागू गर्न खोज्छौँ। उनीहरूले कति पुस्ता 500 वर्षदेखि के के गरे र त्यो स्टेजमा पुगेका हुन् र हामीले पनि बेस के हो, हाम्रो जब के हो, हामीले कहाँबाट सुरु गर्नुपर्ने हो, त्यो नबुझिकन एकैचोटि इम्पोज गर्न खोज्दाखेरि त्यसले चाहिँ अर्को ठुलो समस्या ल्याउन सक्छ, ल्याउँछ नै, समस्या धेरै ठुलो समस्या ल्याउँछ। त्यस कारणले 50,000 भन्दा बरु लाइसेन्स खारेज गर्दा त्यो एउटा ड्राइभर मात्रै लायबल हुन्छ। 50,000 गरिदिनु भने त्योसँग कनेक्टेड धेरै समाज, उसको परिवारदेखि लिएर सबै तनावमा पर्छन्। त्यसले अर्को ठुलो समस्या निम्ताउँछ, एउटा सामाजिक विकृति निम्त्याउन सक्छ। त्यसो भएको भएर के आम्दानी त्यो ड्राइभरको मासिक 50,000 हुँदैन, महिनामा दुईचोटि उसले गल्ती गर्ला, होइन, ओभर स्पिड गर्ला। अरू धेरै देशमा वैज्ञानिक तरिकाहरू अप्नाइन्छ, जस्तो 10% अभाव भएसम्म पैसा नलिने, अनि 10 किलोमिटरदेखि 25 किलोमिटर पर आवरसम्म ओभर गर्यो भने एउटा फाइन अथवा सचेत गराएर छोड्ने, अनि 20देखि 40 गऱ्यो भने फाइनको लेभल बढाउने, अनि रिपिटेड गरिरहेछ त्यही 20देखि 40 पनि रिपिटेड गरिरहेछ भने ठिक छ, 50,000 पनि हुनसक्छ। तर पहिल्यै पटक ओभर स्पिड भनेर 50,000 गर्नु चाहिँ त्यो नेपालको जस्तो विकासोन्मुख मुलुकमा त्यो चाहिँ त्यति सान्दर्भिक देखिँदैन। मैले त्यतातिर जोड गरेँ। अर्को अब विशेष गरी सुरक्षित राजमार्ग, यो जुन सुरक्षित राजमार्ग बस्तीहरूको विकास गर्नु पर्यो हामीले। जस्तो आबु खैरेनीदेखि कोत्रेसम्म मैले देखिरहेको छु, अहिले पृथ्वी राजमार्ग एकदमै फराकिलो, अनि त्यसपछि चिल्लो चिप्लो र एकदम निर्धक्कसँग गाडी कुदाउन मिल्नेको बनाएको छ। अब त्यहाँ के छ भने एउटै स्पटमा रिपिटेड दुर्घटनाहरू भइरहेछन्। त्यो पहिला ब्ल्याक त्यो स्पटहरू डिफाइन गर्नु पर्यो, होइन, म्यापिङ गर्नु पर्यो र तत्काल रिपिटेड भएको ठाउँमा के कारणले भएको त्यो सुधार्नु पर्यो। जस्तो धेरै ठाउँमा के छ भने सार्प बेन्ड भएको कारणले दुर्घटना भएको छ। कमलबारीको एरियामा एउटै पोइन्टमा लगभग महिनामा एउटाभन्दा बढी दुर्घटना भइरहेको हुन्छ।
कुन भनेपछि हजुर?
कमलबारी एरिया दमौली पुग्नुभन्दा पहिला। अब त्यस्ता स्पटहरू फाइन्ड आउट गरेर सडक विभागले पनि ध्यान दिनु पर्यो के भने त्यो सार्प बेन्डको कारणले दुर्घटना भइरहेछ भने त्यो बेन्ड हटाउनु पर्यो, त्यसलाई कसरी हुन्छ सिधा बनाउनु पर्यो। अनि ट्राफिकले पनि के के प्रिकसनरी मेजरहरू लिनुपर्ने हो त्यो लिनु पर्यो। भनेको मैले भन्न खोजेको त्यो ब्लक स्पट म्यापिङ गर्नु पर्यो र त्यो म्यापिङ गरेर जे कारणले दुर्घटना रिपिट भएको छ त्यसको रेमेडिजको उपायतिर जानु पर्यो। अब अर्को यो सुरक्षित राजमार्ग बस्ती अवधारणा विकास गरेर राजमार्गको छेउमा बस्ती सहरीकरण तीव्र रूपमा बढिरहेको हुन्छ, किनभने मान्छेको चाहना नै राजमार्गको छेउमा। अब त्यो ठाउँमा जम्मै प्रिकसनरी, त्यो बालक वृद्ध असहाय रोडमा सजिलै आउन नमिल्ने, फ्लाइओभरको व्यवस्था गर्नुपर्ने, लाइटिङ सिस्टम स्मार्ट लाइटहरू जडान गर्नुपर्ने, अब त्यो लेनहरूको मार्किङ गर्नुपर्ने, गतिहरूको सबै कुरा मार्किङ सिस्टमहरू राख्नुपर्ने अघि कुरो आयो। यी सबै कुराहरूलाई चाहिँ त्यस्तो ठाउँमा बढी फोकस गर्नु पर्यो, किनभने त्यहाँ बढी दुर्घटना भइरहेछ, बालबालिकाहरूको मृत्यु धेरै त्यहाँ भइरहेछ, वृद्धहरूको मृत्यु त्यहाँ धेरै भइरहेछ। अब अघि भनियो मनसुनको कुरो गर्दा विशेष गरी जहाँ पानीका कारणले बढी दुर्घटना भइरहेछ, बाटो पहिरो जाने ल्यान्डस्लाइड हुने भइरहेछ, त्यहाँ चाहिँ पानी निकास प्रणाली डेभलप गर्नु पर्यो, होइन? त्यो पानीलाई निकास दिने डेभलप गर्नु पर्यो क्या, नत्र भने के हुने भयो भने ल्यान्डस्लाइड बढ्ने भयो, बाटो त्यहीँ पटक पटक त्यही एकै ठाउँमा रिपिटेडली त्यो यो ल्यान्डस्लाइडको सम्भावनाहरू बढ्ने हो, बाढी पहिरो आउने सम्भावना बढ्ने हो। अब मैले धेरै थुप्रै थियो, तर अब यो समय पनि कम भएको हुनाले यति नै सुझावको रूपमा र अब कानुनमा यसलाई सम्बोधन गरेर हामीले ल्याउनुपर्छ भन्ने रूपमा मैले।
हस्, धन्यवाद।